नमस्कार। टुहुरी सिरियल यतिखेर चाहिँ दशैं स्पेसल आएको छ। दशैं स्पेसलमा चाहिँ सम्पूर्ण परिवारहरू चाहिँ एकजुट भएर चाहिँ दशैं मनाउने भन्ने विषयमा चाहिँ आउन बन्न खोजिरहेको छ। तर यहाँ चाहिँ अर्कै भाँडभैलो चाहिँ थपिरहेको छ। दशैंको दिन पनि चाहिँ नयाँ नयाँ भाँडभैलाहरू चाहिँ मच्चिरहेका छन्। यता माइला जेलमा छन् अनि बेनिसा र अस्मिता फेरि एकजुट भएर मिलिसकेका छन्। अनि माइलालाई छुटाउनको लागि भनेर बेनिसाका दाई पनि आएर बेनिसाको घरमा गइसकेका छन्। फेरि उता बेनिसाको सम्बन्ध चाहिँ आशिषसँग जोडिरहेको छ। यी भाँडभैलाका विषयहरूलाई समेटिएर चाहिँ आजको टुहुरी सिरियल 210 भाग चाहिँ आएको छ। के कस्तो बनेको छ भन्ने कुराहरू धेरै दर्शकहरूले थाहा पाइसक्नु भएको छ। तथापि पनि मैले पनि केही चाहिँ हजुरहरूलाई चाहिँ प्रश्न पार्ने जमर्को गरिरहेको छु। यहाँ के देख्न सकिन्छ भने जब अस्मिताजी बेहोस भएर बाहिर गएकी थिए त्यहाँबाट चाहिँ अब उनी बाहिर सिरियलबाट बाहिर आउटै भएकी होइनन्, किनभने आउटै हुनको लागि चाहिँ कि मरेको कि चाहिँ कतै गएको देखाउनु पर्ने अवस्था हुन सक्थ्यो। तर उनी चाहिँ बेहोस भएको अवस्था थियो र फेरि बेनिसासँग अहिले मिलेर चाहिँ उनले आफ्नो घर बनाउनको लागि चाहिँ बेनिसासँग प्रयास गरिरहेकी छिन्। बेनिसाले चाहिँ माइलालाई जुन किसिमले जेल हाल्नको लागि एउटा षड्यन्त्र रचिन्, त्यो षड्यन्त्रमा चाहिँ अस्मिता पनि सामेल भएर चाहिँ उनीहरू दुवैजनाले चाहिँ प्रहरी चौकी पुगेर निवेदन गरेका थिए। र यतिखेर माइलालाई छुटाउन आएका विनोद र टुहुरीलाई पनि अस्मितालाई घर लाने शर्तमा चाहिँ बेनिसाले मन्जुर भएर चाहिँ अब अस्मितालाई घर लगेका छन् विनोदले र उनीहरू चाहिँ अहिले चाहिँ घरमा पुगेका छन्। अनि यता अब माइलाको लागि चाहिँ निवेदन फिर्ता गर्नको लागि चाहिँ बेनिसा चाहिँ प्रहरी चौकी पुगेर चाहिँ निवेदन फिर्ता गरेकी छिन्। अब माइला पनि केही दिनमा छुट्ने सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। अनि अस्मिता पनि उता घर गएकी छिन्। अब घरमा चाहिँ उनले जुन पहिलेको अधिकार थियो त्यो अधिकार चाहिँ मागिरहेकी छिन्। म चाहिँ उस विनोदको श्रीमतीको रूपमा मलाई स्वीकार्नु पर्यो र मलाई चाहिँ मायालाई जति व्यवहार गरिन्छ, टुहुरीलाई जस्तो व्यवहार गरिन्छ त्यस्तै व्यवहार गर्नु पर्यो भनेर उनको चाहिँ माग छ। अनि त्यति नगरे फेरि उनले पनि कानुनी प्रक्रिया चाल्ने भनिरहेकी छिन्। उनीहरू दुईजनाको चाहिँ बिहे भइवरी बिहे दर्ता भएको कुराहरू त्यहाँ प्रमाणहरू चाहिँ देखिएको छ। र दर्शकहरूलाई चाहिँ के लागिरहेको छ भने यी दुईजनाहरू चाहिँ भाँडभैलो गर्ने पात्र बेनिसा र अस्मिता चाहिँ आएको भएर चाहिँ यो सिरियलहरू हेर्न चाहिँ साह्रै नै नरमाइलो भयो। माइला र विनोदले चाहिँ धेरै दुःख पाए, टुहुरीले चाहिँ सहन नसक्ने गरी नै दुःख पाइन् भन्ने कुराहरू धेरैजनाले चाहिँ यस्तो भनिरहनु भएको छ। तर पनि एउटा न एउटा समाजमा खल पात्र नभइकन चाहिँ एउटा न एउटा चाहिँ उस्काउने मान्छे नभइकन चाहिँ यो अवस्था सिर्जना हुँदैन र कुनै पनि कथामा रोचकता आउँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि यी दुईजना पात्रहरूलाई हटाउनु भन्ने चाहिँ उचित हुँदैन। यिनीहरूलाई चाहिँ थोरै साम्य रूपमा चाहिँ अलिकति कम कम मात्रामा चाहिँ यस्तो उथलपुथलमा सहभागी गराउनुपर्छ, तर अलिकति बढी मात्रामा भएको हो कि जस्तो पनि महसुस चाहिँ भइरहेको छ। किनभने खालि माइलाले चाहिँ धेरै दुःख पाइरहेको देखाइरहेको छ। अनि उता सम्झना चाहिँ माइलालाई पाउन तडपिरहेको देखाइएको छ। यी यावत कुराहरूलाई नै चाहिँ समेट्नको लागि चाहिँ थोरै भए पनि यी दुईजना पात्रहरूले पुर्याउने खल पात्रहरूले पुर्याउने असरको चाहिँ थोरै कम गरियो भने अझै चाहिँ रोचकता थपिँदै जाने चाहिँ हामीले देखिरहेका छौँ। अब आउने भागहरूमा फेरि चाहिँ नयाँ मोड लिने अवस्था देखिरहेको छ। यता बेनिसा र आशिषको सम्बन्ध चाहिँ माइलाले थाहा पाउन सक्ने सम्भावना छ र उनीहरू दुईजना अलग भएर चाहिँ अनि सम्झनासँग चाहिँ बस्न सक्ने सम्भावना माइला चाहिँ धेरै छ। र उता अस्मितालाई पनि घर भित्राइसकेका छन् विनोदले। अब माइला छुटेर आएपछि के हुन्छ? अब अस्मिताले फेरि अस्मितालाई त्यस्तो व्यवहार गरे भने कानुनी प्रक्रिया चाल्ने सम्भावना पनि देखिएको छ। यी कुराहरूले गर्दाखेरि अब आउने भाग चाहिँ अझै रोचकता भएर आउने देखिरहेको छ। हजुरलाई के कस्तो लाग्छ एक एकवटा कमेन्ट छोड्न भने नबिर्सनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई एक एक लाइक गरेर चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गरेर चाहिँ सम्पूर्ण दर्शकहरू सामु पुर्याउन चाहिँ मद्दत गरिदिनु होला।